लोकेसन थाहा भएन, हेर्नु सक्नुहुन्छ। अनि हामी चाहिँ आज एकदम विशेष कामले आएको थियौँ। बाइकको त खुट्टा तल पनि पुग्दैन के भन्नु। घ्याम्पे डाँडा पनि अलिक माथि, यसको बादमा म अस्ति आएको थिएँ कि उल्टो बोक बनाएको छ क्या हो। खोइ नाना, एकचोटि हेर नि त, एकचोटि हेर्नु त।
खोइ को नि त?
यसको यो यसरी हुनै नपर्ने हो त नि। आएको नाना फोटो खिचिदिने मान्छे हुँदैछन्। Hello guys, welcome back to my YouTube channel Bandana Chamling Rai once again. So म चाहिँ आज यस्तो पानी पानीमा कता छु भन्दाखेरि यो ठ्याक्कै तपाईँहरूलाई म कहाँ छु भनेर देखाउँछु ल। वेट, मलाई नि यस एक्ज्याक्ट लोकेसन थाहा भएन, हेर्नु सक्नुहुन्छ। अनि हामी चाहिँ आज एकदम विशेष कामले आएको थियौँ क्या, विशेष कामले। सो हामी आएको ठाउँ चाहिँ यही हो। सो यता चाहिँ पिकनिक स्पोट छ। अनि खासमा म नानाको कामले बाहिर निस्केको थिएँ। अब यति आइसकेपछि किन भिडियो नगर्ने भन्ने कुरा हो कि, किन भ्लग नगर्ने, किन हाम्रो कहाँ जान्छौँ के गर्छौँ भनेर इन्फर्मेसन नदिने, हाम्रो प्यारो प्यारो युट्युबलाई माया गरेर सपोर्ट गर्नुहुने सम्पूर्ण साथीहरूलाई भनेर। सो नाना चाहिँ पुरै आज फोटोग्राफर भइरहनु भएको छ। हजुर हो, ए ए ए। अनि यहाँ हामीले दादालाई पनि कल गर्थ्यौँ, दादा नि एकदम ड्युटीमा बिजी। त्यता नाना कलमै।
5, 6, कति 5:30तिर फर्किनु पर्ने, बरु चोकमा भेटेर कफी खाएर छुटौँ न भने।
त्यतिखेर त तिनचोटि घर पुगिसक्छु होला दादा, तिनचोटि घर पुगिसक्छु होला हौ दादा।
ल ल ल,
त्यतिखेरसम्म त
हजुर,
हामी तिनचोटि घर पुगेर आइसक्छौँ।
ल 5:30मा।
होइन, अब हामी त्यहाँ आइपुग्यौँ भने कल गर्छु ल त्यतिखेर।
हजुर। अनि मेरो चाहिँ कस्तो हेर न, ए हेर न भनेर चाहिँ हेर्नु न, यहाँ फोका आइरहेछ। हामी चाहिँ आज खासमा के कामले आएको थियो भने यही ब्यागको लागि नानाको पिआर प्याकेज अन गरौँ न। त्यो एकदम नेचरमा नेचर लभरहरूले भनेको के भयो भयो।
हामी चाहिँ यहाँनिर सुटमा आएको छौँ।
यो किन यो ब्यागै उल्टो बोक बनाएको छ क्या हो? खोइ नाना, एकचोटि हेर नि त, एकचोटि हेर्नु त।
खोइ को नि त?
यसको यो यसरी हुनै नपर्ने हो त नि, उल्टो त छ नि यो ब्याग।
कस्तो उल्टो डिजाइन हो के?
डिजाइन भए पनि त उल्टो छ यो ब्याग।
डिजाइन हो बहिनी। फेरि हेर्नु है, तपाईँहरूको ब्यागमा चाहिँ त्रुटि भेट्यो।
यो दुइटै
अब यो यसरी हेर्नु त, यो चेन लगाइसकेपछि यो उल्टो उल्टो हालिदिएछ, उल्टो सिलाइदिएछ नि है यहाँ माथि।
त्यही भएर मिलेन।
ल यस्तो छ है, बी केयरफुल।
बी केयरफुल भन्नु न, किनकि कम्प्लेन आउने सम्भावना जस्तो हुन्छ।
हामी चाहिँ सुटमा आएको है, अब यस्तो नेचरमा सुट गर्न आएको, त्यो पनि राम्रो छ, मलाई चाहिँ राम्रै लागेको छ।
क्वालिटीमा कम्प्रोमाइज छैन, तर तपाईँहरूले यो म्यानुफ्याक्चर गर्दाखेरि यसलाई चाहिँ अलिकति केयरफुल भएर गरिदिनु होला, कम्प्लेन आउने सम्भावना।
यस। अनि त्यसपछि यो लास्टै ठुलो छ, यो लास्टै ठुलो छ, अलिकति छोटाइदिनु होला।
अब यो मिलेन नि त, यो हेर्नु न, यता झन् त यो गर्दाखेरि यो यसरी भइदिएको, यो मिल्नुपर्छ।
धन्यवाद।
अब यता मिलाउँदाखेरि यो मिलाउँदाखेरि पनि यो मिल्दै मिलेन क्या।
होइन, यहीँ त यो मिस्टेक छ त।
मेन त्यो त मेन भयो होइन, सेकेन्ड पनि यहाँनिर यस्तै भए पनि यो तल आउँदाखेरि यो मिलिदिएको भए पनि थोरै हुन्थ्यो होइन। यो डिस्क स्पेस हेर्नु त यहाँ, यो यस्तो हुनु भएन नि त, यो भन्नु खोजेको
हो हो, ल यो सिलाइ उल्टो भयो क्या।
यो यसरी हुनुपर्छ, सिलाइ उल्टो भएको छ।
ल यो चाहिँ साइड ब्याग गरेर बोक्दा नि भयो। अनि यसलाई चाहिँ कसरी बोक्दा भयो, टक्क चेन छ के, यसलाई यसरी गरेर बोक्दा नि भयो। कस्तो देखिरहेको छ? दामी देखिरहेको छ होला सायद, मलाई लाग्छ। मलाई चाहिँ एकदमै मन परेको, म चाहिँ राइड गरेर आइसकेको छु। यही ब्याग लिएर तपाईँहरूलाई देखाउन चाहन्छु। यस्तो राम्रो राम्रो पकेटहरू छ यहाँ, ल्यापटप राख्न सक्नुहुन्छ। त्यसपछि लाएर अझ ठुलो तपाईँको ल्यापटप छ भने यहाँनिर, अनि यहाँ सानो सानो मोबाइल भयो, चार्ज भयो, चार्जर भयो। एन्ड then यहाँ पनि कस्तो दामी पकेट छ क्या, देख्न सक्नुहुन्छ। त्यो मात्र नभएर हाततरिका चेन लाउनै भुलेछु, त्यो मात्र नभएर यहाँ पनि छ। यो चाहिँ अलिकति पानीले खिचिरहेको न, काट्नुपर्छ अहिले एकछिनमा। अनि यहाँनिर यो पनि देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ हाम्रो नेपालमै बनेको यति राम्रो झोला, एउटै ब्यागमा हजारौँ स्टाइल भने जस्तै। नहाँस एकछिन। अनि यस्तो पनि गरिदिउँ न।
म के थियो भने PR package on गरेर ठ्याक्क आइदिउँ।
थोरै ब्यागको थियो PR package, PR package.
PR package चाहिँ हाम्रो कस्तो हो?
Wow, adventure!
बिचरा बाइकको त खुट्टा तल पनि पुग्दैन, के भन्नु। बिल्ला नहान्नु भने कि कस्तो बिल्ला हान्नु कस्तो बाध्यता पर्छ। सो दादा पानी परेर एकदम घाम लाग्यो, लक्की पर्सन हामी। क्याच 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 हिले थुक्का लुगामा फोहोर लाउनु भइहाल्यो नि। छ्या। सो गाइज हामी कहाँ छौँ भनेर तपाईँहरूलाई अघिदेखिको खुल्दी खुल्दी लागेको ठ्याक्कै हामी यो गुन्डु, गुन्डु कि गुन्डु नाना, गुन्डु कि गुन्डु? यो ठाउँको नाम के भन्नुभयो? गुन्डु, गुन्डु, यही हो, यही हो, गुन्डु, गुन्डु, गुन्डु चोर आएको छौँ घुम्नलाई। सो अघिदेखिको मलाई भन्नै नआएर कि कहाँ छौँ भनेर यस्तो डाउट भइरहेको थियो। अनि यता यस्तै घ्याम्पे डाँडा पनि अलिक माथि, यसको बादमा म अस्ति आएको थिएँ कि यही ठाउँ मेरो अलरेडी एउटा भ्लग चाहिँ गइसक्यो थियो, त्यो साथीसँग मात्रै थिएँ। त्यतिखेर आउँदा पनि पानी परेर मलाई चिप्लेर लडेर, धन्न आज चाहिँ लडेको छैन। फोकुल्टो होइन, छ्या के भएको यो। सो यहाँ फोटो सेसनको लागि हाम्रो दिदीहरू पुरै। उ यहाँ राम्रो आउँछ, यहाँ हेर्नु माथि, यहाँ माथि जम्प। के हुनुभयो अरे तपाईँ? के हुनुभयो अरे?
निन्द्रा लाग्यो। बहिनीलाई एक्कासी मैले उठाएर यता ल्याएको नि त फेरि। म त त्यो फेरि एउटा भिडियो बनाउनु पर्ने थियो र नि त, म पनि एक्कासी ट्याक्कै पानी रोकिदियो।
ए नाना
अनि मेरो साथी अश्विन हेलो भन्नु,
हेलो,
हेलो।
बहिनीको भ्लगमा स्वागत छ।
स्वागत छ मेरो भ्लगमा। नयाँ नयाँ मान्छेहरू देख्नु पाइराख्नुहुन्छ सबै। फेरि नानाकी साथीको मेरोमा मेरो साथीहरू होइन, नानाको साथीहरू धेरै भेटिन्छ।
हजुर धन्यवाद।
सो नाना चाहिँ मोटायो भनेर कम्प्लेन गर्नुहुँदै थियो। यता देखाउनु त फेस अनुहार ज्यान।
मोटायो नि एकछिन।
मोटाउनु चाहिँ उयो हो कि 50 केजी पनि छैनन्।
यो चौरी
चोर चोर।
यो
यहाँ राम्रो आउँछ फोटो भिडियोहरू।
हो।
तपाईँहरू पनि काठमाडौँ नजिक हुनुहुन्छ भने जस्ट 30 मिनट राइड गर्ने बित्तिकै यो ठाउँ आउनु भन्ने छ।
यहाँदेखि उता तेर्सो तेर्सो गयो भने तिमी प्लेन गएको छ?
उहीँ छ हौ प्लेन त।
त्यही देखेको थिएँ कि त्यो अस्ति हामी चाहिँ उता गएर बसेको थियौँ कि। यहाँ बस्नु फोटो भिडियो राम्रो आउँछ।
ल खिचिदेऊ।
घुम्यो भने कहाँ गएर घुम्नु भएको? यही ठाउँको लागि हामी कहाँदेखि आइपुगेछौँ। ओ my God, यति राम्रो छ, यति राम्रो छ। सो म चाहिँ नानाहरूलाई यहाँ वेटिङमा बसिरहेको थिएँ, नानाहरू चाहिँ तल। यहाँ आउनु न। हजुर उहाँले हेर्नुहुन्छ, आउनु न, यहाँको ब्याकग्राउन्डको खिचौँ एक दुईवटा के। यता ग्रिनेरी राम्रो छ उता भन्दा अझै यता यो साइड। सो हामी चाहिँ यता आएको, नाना फोटो खिचिदिने मान्छे उतै छन्। सो मलाई चाहिँ यो साइडभन्दा यो साइड मन पर्यो, यति दामी छ, हेर्नु सक्नुहुन्छ। सो तपाईँहरू चाहिँ नजिक हुनुहुन्छ नि 30 मिनट राइड गरेर फ्रम सूर्य विनायक टु here, के भन्नु योभन्दा अरू। अल ओभर सबै राम्रो छ यहाँको इन्भाइरोमेन्टदेखि लिएर एभ्रिथिङ। जस्ट नभएको भनेको यो फोहोरहरू चाहिँ एकदम व्यवस्थित छैन। एक दुई ठाउँ डस्टबिन राखिदिएको भए दामी हुन्थ्यो होला जस्तो मेरो लाग्छ विचारमा। अब आफ्नो पोइन्ट अफ भ्यू।
ल
भयो।
अब कस्तो राम्रो देखेको। ओइ त्यो को?
यत्रो फोका आएको छ मेरो। सरी
आयो त्यो को त्यस्तो राम्रो राम्रो देख्ने?
नाना हो।
जाऊ तिम्रो क्यामेरा।
Guys, back to आफ्नै ठाउँतिर, एरियातिर। सो रमाइलो भइरहेछ। त्यसमा अघि पानी परिरहेको थियो, बाटोहरू यस्तो भइरहेछ अहिले पनि। अहिले चाहिँ एकदम पानी सानी रोकेर घाम आइरहेछ। तपाईँहरूलाई म देखाइदिन्छु ल, यस्तो दामी मौसम।